Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
प्राकृतिक स्रोतको उचित व्यवस्थापन गर्नुपर्नेमा सरोकारवालाहरूको जोड। विकास निर्माणका काम गर्दा वातावरण मैत्री बनाउन सुझाव।
कर्णाली प्रदेश सरकारले अलपत्र परेका आयोजना अघि बढाउन पहल थाल्यो। साधन स्रोत र बजेट हुँदाहुँदै पनि योजना अलपत्र पार्ने ठेक्का रद्द गरिने।
भारत पाकिस्तान बीच बढ्दो तनावप्रति नेपालको चिन्ता। आतंकवाद विरुद्धका सबै लडाईँमा उभिने प्रतिक्रिया।
र नेपाली महिला टोलीले आजदेखि T20 विश्वकप एसिया छनौट खेल्दै आइपीएल क्रिकेटमा दिल्ली र पन्जाबको खेल रद्द। आज लखनऊ र बेंगलुरु भिड्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेशका सरोकारवालाहरूले प्राकृतिक स्रोतको उचित व्यवस्थापन गर्नुपर्नेमा जोड़ दिएका छन्। नेपाल वातावरण पत्रकार समूहले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा गरेको बहुसरोकारवालाको संवाद कार्यक्रममा यस्तो जोड़ दिएको हो। मध्यपश्चिम विश्वविद्यालयका उपप्राध्यापक शिवराज घिमिरेले कर्णालीको प्राकृतिक स्रोत व्यवस्थापन अहिलेको आवश्यकता रहेको भन्दै विश्वविद्यालयले पनि त्यही अनुसारको पाठ्यक्रम वन विज्ञान राख्न तयारी गरेको बताउनुभयो। विशेष विद्यार्थीलाई खोज अनुसन्धानमा लगाउने गरी पाठ्यक्रम निर्माण गरिने भन्दै उहाँले सरकारी योजना पनि त्यही अनुसार बन्नुपर्ने सुझाव दिनुभएको छ। कर्णाली प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रका कार्यालय प्रमुख रेणुका नेउपानेले हरित रोजगारी सिर्जना हुने गरी प्राकृतिक स्रोतको व्यवस्थापन गर्नुपर्नेमा जोड़ दिनुभएको छ। उहाँले कर्णालीका वन क्षेत्रमा बाँस रोपेर त्यसबाट हरित रोजगारी सिर्जना गर्न सकिने बताउनु भएको छ। प्राकृतिक स्रोत व्यवस्थापन सम्बन्धी पर्याप्त कानून निर्माण भए पनि कार्यान्वयन आवश्यक रहेको उहाँको भनाइ छ। भैरम सामुदायिक वनका अध्यक्ष इन्द्र चालिसेले कर्णालीका सामुदायिक वनहरूमा पाइने स्रोतहरू मात्रै संरक्षण गर्न सक्ने हो भने पनि भविष्यका पुस्तालाई बाँच्ने आधार बन्ने बताउनु भएको छ। यस्तै स्थानीय सरकारले भने प्राकृतिक स्रोत व्यवस्थापन र हरित रोजगारीका लागि नीति बनाउन थालेका छन्, तर यसमा केही चुनौती रहेको बताइन्छ। सुर्खेतको लेकबेसी नगरपालिकाका उपप्रमुख विमला खडलुकले विकास गर्दा वन विनाश हुने भन्दै बाढी पहिरोको जोखिम बढ्ने अवस्थालाई रोक्न वृक्षारोपणलाई जोड़ दिएको बताउनु भएको छ। उहाँले गिटी बालुवा ढुङ्गाको दोहनलाई रोक्न केही कठिनाई भइरहेको भन्दै तिनै तहका सरकारले यसमा समन्वय गर्नुपर्ने बताउनुभयो। नगरपालिका वनले वन वातावरण सम्बन्धीको ऐन बनाएर कार्यान्वयनमा ल्याए पनि तीन तहका सरकारबीचको समन्वयको अभावका कारण कार्यान्वयनमा कठिनाई भइरहेको उहाँको भनाइ छ।
खोला रोक्न पनि एकदमै समस्याको कुरा, यसमा बढी चोरी पैठारी पनि हुने, अब पालिकाले प्रयास गर्दा पनि अब रोक्न नसक्ने अवस्थाहरू पनि हुँदो रहेछ। यसमा चाहिँ अब धेरै समस्याहरू पनि देखिने र वनको कुरामा अब हामीसँग अब समन्वय गर्दाखेरि अब धेरै सामुदायिक वन पनि हुनुहुन्छ। लेकबेसी नगरपालिकामा धेरै सामुदायिक वन पनि छ। एउटा ऐन पनि यो वातावरणको ऐन पनि हामीले बनाउँदै गर्दाखेरि अलिकति अब यो करको विषय उठेको छ। अलिकति अब स्थानीय तहले पनि 10% लिन पाउने भन्ने कुराहरू अलिकति यो चाहिँ सक्सेस हुन सके छैन होला यो वनहरूसँग।
वीरेन्द्रनगर नगरपालिकाका प्रमुख मोहनमाया ढकालले पनि प्राकृतिक स्रोत व्यवस्थापनका लागि विभिन्न योजना बनाएको दावी गर्नुभयो। उहाँले सड़क निर्माण गर्दा वातावरण मैत्री हुनुपर्छ भनेर नै आफूले यही वर्ष मात्रै 7000 बिरुवा वृक्षारोपण गरिएको बताउनुभयो।
अर्को सँगसँगै हामीले यहाँ चाहिँ काम गर्दै गर्दा वीरेन्द्रनगर नगरपालिकाले अहिले सडक निर्माण गर्दा हामीले वातावरण मैत्री हुनुपर्छ भनेर कुरा उठाएका छौँ। हामीलाई जति पनि सडकहरू साइड क्लियर भएका छन् सबैलाई सहरी सौन्दर्यता दिने गरी वृक्षारोपण गरेका छौँ। यही सहरको बीचमा 2 वर्षको बीचमा 7000 बिरुवा रोपिएका छन्। तर यही सहरको एउटा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना लागू गर्दै गर्दा हामीलाई 2 वर्ष वनमा काम गर्नुपर्छ। यस्ता खालका झन्झट चाहिँ हुनु हुँदैन भन्ने हाम्रो मान्यता छ।
उहाँले वन सम्बन्धीको ऐन संशोधन हुनुपर्ने बताउनु भएको छ। यता उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री सुरेश अधिकारीले हरित रोजगारी सिर्जना गर्न र प्राकृतिक स्रोतको दिगो व्यवस्थापनका लागि विभिन्न ऐन कानूनहरू निर्माण गरी कार्यान्वयनमा लगिएको जानकारी दिनुभयो।
कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेशको वन ऐन 2078, वातावरण संरक्षण ऐन 2077, दिगो व्यवस्थापन कार्यविधि 2081, प्रदेश पर्यटन ऐन 2078 र जडीबुटी विकास कार्यक्रम लगायतको प्रदेश सरकारले कर्णाली प्रदेशका 10वटै जिल्लामा आफ्ना गतिविधिहरू यो हरित आर्थिक वृद्धि गर्न, प्राकृतिक स्रोत व्यवस्थापन गर्न, बदलिदो यो जलवायु परिवर्तन छ त्यसलाई कसरी मानवले आफ्नो उसमा ल्याउन सक्छ, प्राकृतिकमय बनाउन सक्छ भन्ने उद्देश्यका साथ कर्णाली प्रदेश सरकार र कर्णालीवासीहरू र तिनवटै तहका सरकारहरू लागि परेको कुरा म यहाँहरूका बीचमा राख्न चाहन्छु।
उहाँले कर्णालीलाई गरिब प्रदेश भन्ने गरिएको तर त्यसो नभएको भन्दै कर्णाली स्रोत साधनका हिसाबले सबैभन्दा समृद्ध प्रदेश भएको बताउनुभयो।
यहाँ भन्ने गरिन्छ कर्णाली एकदम गरिब प्रदेश हो, कर्णालीका मान्छेहरू गरिब छन्, पछाडि परेको छ, त्यो होइन। अब चाहिँ हामीले सन्देश के जाओस् भन्न चाहन्छु भने कर्णाली देशभरिको सबैभन्दा समृद्ध प्रदेश बन्दैछ, कर्णालीवासीहरू समृद्ध हुँदैछन्, कर्णालीको प्राकृतिक स्रोत साधनहरू विधिवत तरिकाले प्रयोग हुँदैछन् र त्यसबाट कर्णाली प्रदेशले आफ्नो फड्को मार्दैछ भन्ने कुरा देशभरि र चिनिनेछ भन्ने कुरा म राख्न चाहन्छु।
जलवायु परिवर्तनका असर न्यूनीकरण गर्दै वातावरण मैत्री विकासका लागि आफूहरूको ध्यान केन्द्रित रहेको उहाँले बताउनु भएको छ। कार्यक्रममा प्रदेश योजना आयोगका उपाध्यक्ष सहित विभिन्न सरोकारवाला व्यक्तिहरूको पनि सहभागिता रहेको थियो।
विकास खर्च गर्न नसकेको भन्दै आलोचना खेपिरहेको कर्णाली प्रदेश सरकारले अलपत्र परेका आयोजना अघि बढाउन पहल थालेको छ। मुख्यमन्त्री यामलाल कडेलले निर्माण सम्झौता भएका तर अलपत्र रहेका 35वटा महत्वपूर्ण आयोजना निर्धारित समयमै पूरा गर्न निर्देशन दिनुभएको छ। 10वटै जिल्लाका पूर्वाधार हेर्ने कार्यालय र निर्माण व्यवसायलाई बोलाएर काम अघि बढाउन कडा निर्देशन दिनुभएको उहाँको सचिवालयले बताएको छ। साधन स्रोत र बजेट हुँदाहुँदै पनि योजना अलपत्र पार्ने तथा आयोजना होल्ड गर्ने निर्माण व्यवसायको ठेक्का रद्द गर्ने प्रदेश सरकारले बताएको हो। मुख्यमन्त्री कडेलले समयमै काम सम्पन्न नभए कारवाही गरिने समेत बताउनु भएको छ। काम गर्दा केही असहज भए सहज बनाउने तथा काम गर्ने वातावरण हुँदाहुँदै काम अलपत्र पार्ने निर्माण व्यवसायलाई निगरानीमा राखिएको बताउनुभयो। चालु आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने योजनाको विवरण संकलन गर्न समेत मुख्यमन्त्री कडेलले सबैलाई निर्देशन समेत दिनुभएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अहिले भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले प्राकृतिक स्रोतको उचित व्यवस्थापन गर्नुपर्नेमा सरकारवालाको जोड, विकास निर्माणका काम गर्दा वातावरण मैत्री बनाउन सुझाव, कर्णाली प्रदेश सरकारले अलपत्र परेका आयोजनाहरू अघि बढाउन पहल थाल्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सल्यानमा खेती गर्नका लागि अदुवा र बेसारका उत्कृष्ट 3-3 नयाँ जात पहिचान भएका छन्। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत सल्यानको कपुरकोटमा अव्यवस्थित राष्ट्रिय अदुवा बाली अनुसन्धान कार्यक्रमले अदुवाको उत्कृष्ट 3 र बेसारको उत्कृष्ट 3 नयाँ जात पहिचान गरेको हो, जसमध्ये आगामी वर्ष एक एक नयाँ उन्नत जात उत्पादनका लागि सिफारिस गर्ने लक्ष्य रहेको अदुवा बाली अनुसन्धान कार्यक्रम कपुरकोटका संयोजक डाक्टर घनश्याम भण्डारीले बताउनुभयो। पहिचान भएका मध्ये उत्कृष्ट बोसे अदुवाको JEI 1303 र बेसारको CI 1213 नम्बरको जातलाई सिफारिस गरिने तयारी रहेको छ। कार्यक्रम संयोजक डाक्टर भण्डारीले नामाकरण र सिफारिसको प्रक्रिया अलि लामो हुने बताउनु भएको छ। यसअघि नेपालमा कपुरकोट अदुवा 1 र कपुरकोट अदुवा 2 नामक दुईवटा मात्र उन्नत जातहरूको सिफारिस गरिएको थियो। 78मा कपुरकोट अदुवा 1 र 73मा कपुरकोट अदुवा 2 सिफारिस भएका थिए। अदुवा बाली अनुसन्धान कार्यक्रमले अदुवा र हलेदो स्थानीय जातहरूको संरक्षण, सम्वर्धन र प्रवर्धनको काम अघि बढाउँदै आएको छ। अहिले अदुवाका 72वटा र बेसारका 103वटा स्थानीय तथा रैथाने जातहरूको संरक्षण गरिएको उहाँको भनाइ छ। अदुवा र हलेदोका अलावा अदुवा बाली अनुसन्धान कार्यक्रमले अन्य खाद्यान्न, कोसे तथा तिलहन बालीहरू जस्तै मकै, गहुँ, कोदो, जौ, मसुरो, भटमास, तोरी, फापर, बदाम लगायतका बालीहरूको अनुसन्धानात्मक काम पनि गर्दै आएको छ। नेपालको कुल 23,829 हेक्टर क्षेत्रफलमा अदुवा र 9,022 हेक्टर क्षेत्रफलमा बेसार खेती हुने गरेको छ।
मध्यपश्चिम विश्वविद्यालयले डिन, डाइरेक्टर लगायतका पदाधिकारीको आवश्यक पदपूर्तिका लागि वैशाख 23 गते प्रकाशित गरेको विज्ञापन 2 दिनमै स्थगित भएको छ। कार्यकारी परिषदको निर्णय अनुसार वैशाख 25 गते विज्ञापन स्थगित गरिएको हो। विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर शोभाकर कडेलले सूचना जारी गर्दै कारणवश अर्को सूचना नभएसम्मका लागि स्थगित भएको बताउनु भएको हो। विज्ञापन प्रकाशनपछि नेपाल राष्ट्रिय प्राध्यापक संगठनले विश्वविद्यालयको ऐन नियमावली विपरीत भएको भन्दै तीव्र आपत्ति जनाएको छ। प्राध्यापक संगठनले सत्तारूढ नेकपा एमाले र नेपाली कंग्रेस मिलेर भागभण्डाको उद्देश्यले विज्ञापन सार्वजनिक गरेको आरोप लगाएको थियो। संगठनले सत्तापक्ष एमाले र कंग्रेसले मिलेर भागभण्डा गर्ने उद्देश्यले विज्ञापन प्रकाशित गरेकोमा बदर गर्न अल्टिमेटम दिएको थियो।
जुम्लाको गुठीचौर गाउँपालिका 1 का 480 घरधुरी 3 महिनादेखि विद्युत विहीन भएका छन्। वडामा रहेको अदाली खोला जलविद्युत आयोजनाको जेनेरेटर र ट्रान्समिटरमा समस्या आएपछि नापानी, गढीगाउँ, मडी, साँगु, डिलीकोट र मडी गाउँका समस्या भएको स्थानीयले बताउनु भएका छन्। यस्तै गएको फागुनदेखि 55 किलोवाटको जेनेरेटर र ट्रान्समिटर बिग्रेपछि बिजुली आपूर्ति ठप्प भएको स्थानीयको भनाइ छ। मर्मतका लागि सम्बन्धित निकायको ध्यान जान नसकेको स्थानीयको गुनासो समेत रहेको छ। बिजुली अभावले बालबालिकाको पठन पाठन, मोबाइल चार्ज, कुटानी पिसानी मिल र स्थानीय फर्निचर उद्योगमा समेत असर परेको स्थानीय गणेश एडीले बताउनु भएको छ। आयोजनाका अध्यक्ष जितेन्द्र लामाले आर्थिक अभावका कारण जेनेरेटर र ट्रान्समिटर मर्मत गर्न नसकिएको बताउनु भएको छ।
जुम्ला विमानस्थल स्तरोन्नतिको बाटो खुलेको छ। वर्षौंदेखि स्तरोन्नति हुने भने पनि विभिन्न कारणले विनियोजित बजेट खर्च हुन नसकेर फिर्ता हुने गरेको थियो। सरकारले जग्गा अधिग्रहणका लागि पहिलो किस्ता बापत 2 करोड़ रुपियाँ निकासा गरेसँगै विमानस्थल विस्तारको बाटो खुलेको प्रतिनिधि सभाका सदस्य कान्तिका सेजुवालले बताउनुभयो। चालु आर्थिक वर्षभित्र जुम्ला विमानस्थलको जग्गा अधिग्रहणका लागि 10 करोड़ स्रोत सुनिश्चित भएको थियो। कार्यान्वयन नभएपछि एयरपोर्ट विस्तार हुने आश जुम्लावासीले मारिसकेका थिए। चन्द्रनाथ नगरपालिकाका नगर प्रमुखको कार्यालयमै भएको बेला विमानस्थल विस्तारका लागि पहल गर्दै आउनुभएका सांसद सेजुवालले जग्गा अधिग्रहण गर्न पहिलो किस्तामा 2 करोड़ निकासा भएपछि केही आशा पलाएको प्रतिक्रिया दिनुभएको छ। विनियोजन भएभन्दा निकासा रकम कम भएको थाहा पाएपछि अर्थ र नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका पदाधिकारीबीच चर्काचर्की समेत भएको थियो। विमानस्थल विस्तारको विषयमा लामो समयदेखि चर्चा रहे पनि परिणाम नदेखिएपछि नागरिकले विश्वास नै गर्न छोडेका थिए।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरेफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। सुर्खेतको वीरेन्द्रनगर 3 एरीचोक स्थित ओली स्टोर्स एन्ड सप्लायर्सको गोदाममा आगलागी भएको छ। राति 1 बजे गोदाममा आगो लागेको सशस्त्र प्रहरी बल बाङ्गेसिमल, नेपाल प्रहरी बल वीरेन्द्रनगर नगरपालिकाको अग्निदस्ताको संयुक्त प्रयासबाट करिब 3 घण्टापछि आगो नियन्त्रणमा आएको हो। आगलागीबाट खाने तेल, बिस्कुट, चाउचाउ, पेय पदार्थ लगायतका वस्तु जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले बताएको छ। गोदाममा विद्युत सर्ट भएर आगलागी भएको प्रहरीको अनुमान छ। आगलागीबाट भएको क्षतिको विवरण संकलन भइरहेकाले कति क्षति भयो भन्ने विवरण आउन नसकेको प्रहरीले बताएको छ।
भूमि समस्या समाधान आयोगले बाँकेका थप 936 जना भूमिहीन दलित तथा सुकुम्बासीलाई जग्गा धनी प्रमाणपत्र लालपूर्जा वितरण गर्ने निर्णय गरेको छ। आयोगको कार्यालय नेपालगंजमा बसेको सर्वपक्षीय बैठकले दोस्रो चरणमा विभिन्न स्थानीय तहमा जग्गा धनी प्रमाणपत्र वितरण गर्ने निर्णय गरेको हो। पहिलो चरणमा हालै मात्र कोहलपुर नगरपालिकाका 3वटा ओडामा 118 जनालाई लाल पूर्जा वितरण गरिएको थियो। आयोगका अध्यक्ष घननाथ खनालले दोस्रो चरणमा जेठको पहिलो सातासम्म कोहलपुर नगरपालिका वडा नम्बर 2, 14, 15 र नेपालगंज उपमहानगरपालिका वडा नम्बर 19 र 20, राप्तीसोनारी गाउँपालिका वडा नम्बर 7 र बैजनाथ गाउँपालिका वडा नम्बर 6 मा 936 जनालाई जग्गा धनी पूर्जा वितरण गरिने बताउनु भएको छ।
कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको सुदूरपश्चिम प्रदेश सरकारले कृषिमा आत्मनिर्भर बनाउन सहयोग गरेको पाइएको छ। सरकारले बजेट प्राथमिकता दिएको कृषि, पशुपक्षी तथा सहकारी शीर्षकतर्फ कृषि आत्मनिर्भर सुदूरपश्चिम प्रदेश सरकारको अभियान पढ्दै कमाउँदै कृषि कार्यक्रम लगायतका विभिन्न कार्यक्रम सञ्चालन गरेर कृषिमा काम थालेको बताएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव यज्ञराज जोशीले विविधीकरण र आधुनिकीकरण व्यवसायलाई प्राथमिकता दिएर काम थालेको बताउनु भएको हो।
काठमाडौँ रारा पर्यटक बस सेवा सञ्चालनका लागि सम्भाव्यता अध्ययन गरिने भएको छ। काठमाडौँदेखि मुगुको रारासम्म पर्यटक बस सञ्चालनको सम्भाव्यता अध्ययनका लागि टुरिस्ट बस एसोसिएसन अफ नेपालको पहलमा विशेष भ्रमण टोली काठमाडौँबाट प्रस्थान गरेको छ। पर्यटन व्यवसायी पर्यटक बसमा रारा पुग्ने र बाटोको अवस्था लगायतका समग्र यात्राको स्थिति बुझ्न हिजो नेपाल पर्यटन बोर्डको प्राङ्गणबाट प्रस्थान गरेका हुन्। भ्रमण टोलीलाई विदाई गर्दै बोर्डका वरिष्ठ निर्देशक हिक्मत सिंह ऐरीले काठमाडौँलाई रारासँग जोड्ने अभियान सुरु भएको बताउनु भएको छ। पर्यटकलाई काठमाडौँबाट कर्णालीको रारासम्म सडक यातायात मार्फत पुग्न सकिन्छ भन्ने सन्देश दिन गरेको यो प्रयास सफल हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। भ्रमणले अब रारा टाढा छैन भन्ने सन्देश फैलाउने र आन्तरिक र क्षेत्रीय पर्यटन प्रवर्धनमा पनि योगदान दिने उहाँको भनाइरहेको छ। टुरिस्ट बस एसोसिएसन अफ नेपालका अध्यक्ष भीष्म नेउपानेले काठमाडौँदेखि रारासम्मको यात्राको सम्भावना र व्यवस्थापनको अध्ययन गर्न यात्रा उपयोगी हुने पनि बताउनु भएको छ।
नेपाल सरकारले भारत र पाकिस्तान बीच बढ्दो तनावप्रति चिन्ता व्यक्त गरेको छ। दुई देशबीच द्वन्द्व चर्किरहँदा परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर नेपाल सबै प्रकारका आतंकवादी विरुद्ध उभिने बताएको हो। पहलगाममा आतंकवादी आक्रमणपछि बढेको दुई देशबीचको तनावले नेपाल सरकार चिन्तित रहेको विज्ञप्तिमा उल्लेख गरेको छ। नेपालले आफ्नो भूमिबाट छिमेकी देश विरुद्ध हुने कुनै पनि प्रकारका अविच्छिन्न गतिविधि हुन नदिने बताएको छ। दुई देशबीचको द्वन्द्व कम हुने आशा राख्दै यस क्षेत्रमा स्थिरता र शान्ति स्थापना हुने नेपालको विश्वास रहेको छ। भारतको पहलगाममा भएको आतंकवादी आक्रमणबाट एक नेपाली सहित 26 जना भारतीय पर्यटकको ज्यान गएको थियो। त्यस घटनापछि भारत र पाकिस्तानबीच तनाव बढ्दै गएको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानले गैराती ड्रोन र मिसाइल मार्फत भारतका विभिन्न ठाउँमा आक्रमण गरेको छ। जम्मू कश्मीर, पञ्जाब र राजस्थानका विभिन्न ठाउँमा आक्रमण भएका हुन्। पाकिस्तानले आत्मघाती ड्रोन र मिसाइलहरू प्रहार गरेको भारतीय संचार माध्यमले बताएको छ। तर भारतीय पक्षले भने S-400 air defence missile सिस्टमले सबै आक्रमण असफल बनाएको दावी गरिरहेको छ। पाकिस्तानी ड्रोनले जम्मू विमानस्थल र पठानकोट एयरफोर्स स्टेशनलाई निशाना बनाएका हुन्। भारत र पाकिस्तान बीच कश्मीरको आरएस पुरा सेक्टरमा गोली हानाहान पनि भइरहेको छ। नियन्त्रण रेखा LOC नजिकै कपवाडा र बारामुलामा पनि पाकिस्तानले गोलाबारी गरेको भारतीय पक्षको दावी छ। यस्तै भारत प्रशासित कश्मीरको जम्मू शहरमा विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जम्मूमा रहेका विमानस्थलमा विस्फोट भएको तर क्षतिबारे कुनै विवरण भने सार्वजनिक भएको खबरमा उल्लेख छैन। जम्मू भारत पाकिस्तान तनावबीच भारतका कैयौं क्षेत्रमा ब्ल्याक आउट गरिएको छ। जम्मू कश्मीरका जम्मू, उधमपुर, किश्तवाङ, अखनुर, साम्बा, श्रीनगर र अनन्तनागमा ब्ल्याक आउट भएको छ। यस्तै राजधानी राजस्थानको बालमेड, बीकानेर र श्रीनगर तथा पञ्जाबको चण्डीगढ, जालन्धर, अमृतसर, होसियारपुर, गुरदासपुर र पठानकोटमा विद्युत आपूर्ति बन्द भएको छ। यस्तै गुजरातको भुज कच्छ क्षेत्रमा पनि बिजुली आपूर्ति बन्द भएको छ।
भेरी खबरमा अब लागौं केही खेल खबरतर्फ। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले आजदेखि आईसीसी महिला T20 विश्वकप एसिया छनौट खेल्दैछ। पहिलो खेल आज नेपालले बिहान 8:45 बजे हङकङसँग खेल्नेछ। यस्तै नेपालले दोस्रो खेलमा भोलि बहराइनसँग खेल्नेछ। नेपाल तेस्रो खेलमा वैशाख 30 गते फेरि हङकङसँग र जेठ 1 गते बहराइनसँग प्रतिस्पर्धा गर्नेछ। विश्वकप एसिया छनौटमा 9वटा टिम सहभागी रहेका छन्। नेपाल, बहराइन र हङकङ समूह सीमा रहेका छन्। यस्तै समूह एमा भुटान, कुवेत र आयोजक थाइल्याण्ड तथा समूह बीमा मलेसिया, कतार र युएई रहेका छन्। प्रतियोगितामा हरेक समूहका शीर्ष टोली सुपर 3मा पुग्नेछन्। सुपर 3मा शीर्ष 2मा रहने टोली ग्लोबल छनौट चरणमा पुग्नेछन्। थाइल्याण्ड जानु अघि नेपाली टोली भारतमा अभ्यास खेल खेलेको थियो। नेपाली महिला टोलीले अहिलेसम्म एसिया छनौट पार गर्न सकेको छैन।
इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा दिल्ली क्यापिटल्स र पन्जाब सुपर किङ्स बीचको खेल रद्द भएको छ। धर्मशालामा भएको खेल प्राविधिक समस्याका कारण मैदानको फ्लड लाइटमा चल्न नसक्दा खेल रद्द गर्नु परेको भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले जनाएको छ। तर आइपीएलका पदाधिकारीले भने पाकिस्तानले जम्मू क्षेत्रमा गरिरहेको आक्रमणलाई ध्यानमा राख्दै सुरक्षाका हिसाबले खेल रद्द गरेको जनाएका छन्। पन्जाबले 10 ओभर 1 बलमा 1 विकेट गुमाउँदै 122 रन बनाएको अवस्थामा खेल रद्द भएको थियो। खेल रद्द भएसँगै 11 खेलमा 15 अङ्कसहित पन्जाब तेस्रो र दिल्ली 11 खेलमा 13 अङ्क जोडेर पाँचौं स्थानमा यथावत रहेको छ। आइपीएलमा आज लखनऊ र बेंगलुरू खेल्दैछन्।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
प्राकृतिक स्रोतको उचित व्यवस्थापन गर्नुपर्नेमा सरोकारवालाहरूको जोड। विकास निर्माणमा काम गर्दा वातावरण मैत्री बनाउन सुझाव।
कर्णाली प्रदेश सरकारले अलपत्र परेका आयोजना अघि बढाउन पहल थाल्यो। साधन स्रोत र बजेट हुँदाहुँदै पनि योजना अलपत्र पारेलाई नै ठेक्का रद्द गर्ने।
भारत पाकिस्तान बीच बढ्दो तनावप्रति नेपालको चिन्ता। आतंकवाद विरुद्धका सबै लडाईँमा उभिने प्रतिक्रिया।
र नेपाली महिला टोलीले आजदेखि टी20 विश्वकप एसिया छनौट खेल्दै आइपीएल क्रिकेटमा दिल्ली र पन्जाबको खेल रद्द। आज लखनऊ र बेंगलुरु भिड्ने। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।